क्या क्या न गर्छु भनेर रवि लामिछाने उफ्रियो, त्यसलाई नि सहकारी सहकारी भन्छ, सापरा किन चिलाउँछ फेरि। अर्को दिन भरेर लगेको त डाक्टरले त सर मलाई त गर्भवती जस भन्छ, जय नेपाल भन्छन्, कसैले सूर्य भन्छन्, कसैले रूप भन्छन्, जे जे भने पनि मलाई त जसले यो दिन्छ त्यही जान्छु। उता छोरो अरबको खाडीमा, बुढी नेपाल अर्कैको गाडीमा भन्छ। एकदमै राम्रो हुन्छ, तर उहाँले यहाँ गर्लफ्रेन्ड बनाउनु भएको छ के? नेपालमा बुढी यहाँ गर्लफ्रेन्ड फेरि नबनाउनु। राष्ट्रले विदेशी बनाउँदैनन्, त्यहाँको भ्रष्टाचारीहरूले विदेशी बनाउने हो। सबै राम्रै हुनुहुन्छ। म त्यो काम बिगार्ने नेताहरूलाई गाली गरे हो, तपाईँहरूलाई अपरजत परेछ भने पनि अहिले उता बाहिर मिटिङ बसौँला है। जमानामा म पनि यस्तै हो क्या, यस्तो गर्दा गर्दै साँझ यहाँ आएँ, कमरेड कमरेड भनेपछि कमरेड कमरेड भएछु। म त रोल्पाबाट धेरै ठाउँ घुम्छु, तेरो रोल्पा कस्तो भएको छ, त्यहाँ त माओवादी जन्मिएको भन्छन्, मेरो रोल्पा खतरा भएको छ, आजभोलि कुखुराले नि खसी जत्रो बच्चा जन्माउँछु भनिदिन्छ। त्यो पोथीले नि के साह्रो ठुल्ठुलो अन्डा पारेको, यत्रो यत्रो अन्डा पार्छ भने। हाम्रो उहाँ गाउँपालिका अध्यक्षहरू भैँसी बेचेर गोठमा बोलेरो गाडी राखेका छन्।
He tried it.
क्या क्या न गर्छु भनेर रवि लामिछाने उफ्रियो, त्यसलाई नि सहकारी सहकारी भन्छन्। क्या हो त्यो सहकारी सहकारी भनेको? उहाँ हाम्रो गाउँमा पनि सहकारी त थियो, फ्रीमा पनि 40-50 लाख आथ्यो तिम्रो गाउँमा भन्थ्यो, त्यो कसले खायो? आजभोलि साइन बोर्ड मात्र छ।
No, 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 no.
त्यही भएर म त पहिला त बरु एकदम राम्रो मान्छे, म उहाँ गाउँमा मुखिया जिमालहरूलाई ऋण दिने मै हो क्या सर। तपाईँलाई नि 50,000 दिए के हो, त्यो छिट्टै तिर्नुहोस् है, कतार बस्ने बेला। उहाँको तमसुक पनि मसँग छ कि क्या हो। पछि मेरो बुढीहरू धेरै भएर तिनवटा बुढी भएर कसले यताबाट चोर्छ, कसले यताबाट चोर्छ। अच्छा यो सापरा किन चिलाउँछ फेरि। त्यसपछि 2 लाख रुपियाँ यहाँ हालेर बसिरहेको थिएँ, हिँडिरहेको थिएँ। एक दिन माछा मारेर जाम भने एउटा बत्तिसले माछा मार्न गएको, चिप्लेर स्वात्तै खोलामा गयो, 2 लाख रुपियाँ खोलाले बगाइदियो। त्यसपछि हुँदै हुँदैन भनेर एउटा यस्तै ज्याकेटमा भित्रभित्र सिलाएर 4-5 लाख रुपियाँ राखेको थिएँ। त्यहाँ छानोमा झुन्डाएर रसी माएर खान जान लागेको गाउँमा बुढीले फोहोर फाल्ने, फोहोर जलाउनेमा गएर जलाइदिएछ।
He tried it.
3-4 lakh रुपियाँ त्यही सोहा। त्यसपछि यो त हुँदैन भनेर एउटा राँगो पाले। राँगो पालेपछि जहाँ जहाँ भैँसीले राँगो खोज्छ त्यहाँ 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 राँगो लग्ने, मैले जाँड मारेर खाने भनेको। एक दिन पल्लो गाउँमा भैँसीले राँगो खोजेछ, गरेछ, भैँसी लगेर गएको, उता तल भैँसीलाई राँगो हालिदिएर म माथि घरबेटीलाई जाँड मारेर खाँदै थिएँ। लाग्दै गयो, त्यो घरबेटी नि त राम्री राम्री देख्छु, लाग्दै गयो कस्तो राम्री भनेर पछि त मचेर अँगालो मारेछु। त्यही बेला ढोकाबाट उसको बुढोले देखेछ। एक घन्टा पछि त ल ओए तेरो राँगो लिएर जा भनेको भन्छ उसले।
अनि रागोले काम गर्यो भनेको गर्यो भन्छ। अनि त्यसो भए ल म लिएर जान्छु भनेर तल रागो खोज्न गएको त मेरो झोलामा एक धार्नी राखिदिएछ। होइन यो मेरो रागो है, कहाँ गयो मेरो त रागो त ठुलो थियो त भनेको त एकछिनसम्म बसिस् भने तेरो चाला पनि यस्तै पारिदिन्छु भन्यो। अनि रागो त कहाँ, उसले त रिसले सबै गाद्रिम गुद्रिम गाउँले बोलाएर काटो छ। त्यहाँदेखि मेरो अवस्था यस्ताको यस्तै। अनि यो हाम्रो बलरामको बाउ मेरो सम्धि हो। मान्छे छेत्री भएन, हामी खुब मिल्थ्यौँ। तपाईँको मन असाध्यै ठुलो, मुटु ठुलो सम्धि भन्छ, साँच्चै हो कि क्या हो भनेर अस्पताल गएर चेक गरेको त मेरो मुटु त यत्रो रहेछ। त्यो त जातले पाएको मैले खाएको भन्दै ध्याम कि ध्याम जगाइदिएको मेरो मुटु कलेजो त खत्तम भइसकेछ। बुढेसकालमा धेरै रक्सी नखानुहोस् है, म जस्तै फेरि सार्लाक सर्लक्कै जानु होला, नत्र भने म पहिला कहिले पनि अस्पताल नजाने, न सुई चलेको छ, न औषधि चलेको छ, न के चलेको छ। म त असाध्यै राम्रो। 50 वर्षको उमेरमा 81 बिरामी भए। अस्पताल गएको त डाक्टरले तेरो पिसाब चेक गर्ने भनेर यत्रो सिसा दियो। अनि चर्पीमा गइकन भर्छु, आउँदै आउँदैन नानी। अलि उता जाऊ, फेरि यता फर्केर भर्छु, आउँदै आउँदैन। म त सकेन सर भनेर डाक्टरलाई त्यो सिसा फिर्ता गरिदिन गएको त भोलि बिहान भरेर ल्याउनुहोस् भन्छ। अर्को दिन भरेर लगेको त डाक्टरले त सर मलाई त गर्भवती छस् भन्छ। मेरो भुँडी हेर्छु ठुल्ठुलो छ, यता न चल्या चल्या जस्तो पनि लाग्यो। म त चिन्ताले के गर्ने, कसरी जन्माउने, के खुवाउने, कसरी हुर्काउने भनेर चिन्तै चिन्ताले सर्लाक सर्लाक गाठे। 2 महिनापछि मेरो बुढीले भन्छ, त्यो त मैले पिसाब भरेर खाटमुनि राखेको थिएँ, म चार खान छिमेकीमा गएको, उसले बजार्ने बेलामा त पोखाइदिएछ, गाली गर्छ भनेर आफ्नो पिसाब भरिदिएछ कि।
No, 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 no.
त्यहाँदेखि त बल्ल बल्ल म 2 महिना चिन्ता गरेको मान्छे तन्दुरुस्त भए।
No, no, no.
आज मेरो छोराहरू पनि ठुल्ठुलो भए, एउटा लाउरे भयो युकेमा छ, एउटा दुबईमा छ। गाउँघरमा सबै राम्रो छ एकदम। कसैले जिन्दाबाद भन्छन्, कसैले जय नेपाल भन्छन्, कसैले सूर्य भन्छन्, कसैले रूप भन्छन्। जे जे भने पनि मलाई त जसले यो दिन्छ त्यहीँ ढ्वाङ। अनि त्यसपछि कहिले कहाँ कहिले कहाँ घुम्ने बेला आज कतार आइपुगेछु। एउटा गीत छ नि, त्यो क्या भन्छन्, मैले गीत पनि बिर्सेँ क्या हो, सम्झिने बेला यता मिलाइदिन्छ क्या। उता छोरो अरबको खाडीमा, बुढी नेपाल अर्कैको गाडीमा भन्छ नि। त्यो गाउने मान्छेलाई मैले भेटेको भए गालामा दिन्थे, आफ्नै गालामा हानेछु दिन्थे। मेरो बुहारी, दुई बहिनी बुहारी 10-15 वर्ष बुढो बिना यहाँ घरमा धानेर बसेको, छोराछोरी पढाए, अहिले पछि एउटा युके गयो, एउटा दाङ झरो, एक दुईजना आइमाईको मती बिग्रियो भनेर सबै नेपाली चेलीहरूलाई त्यस्तो भन्ने हो? सबै मान्छे त त्यस्तो हुँदैन। त्यही भएर बेला बेलामा उहाँले अलि श्रीमानलाई समय दिनुहोस् है। मैले हेर्छु यता सबैजनाले चोखो माया गर्नुहोस्, मनैदेखि माया गर्नुभयो भने कसैको केही हुँदैन, परिवार एकदमै राम्रो हुन्छ। तर उहाँले यहाँ गर्लफ्रेन्ड बनाउनु भएको छ क्या? नेपालमा बुढी यहाँ गर्लफ्रेन्ड फेरि नबनाउनु है, पैसा पठाउने बेला उहाँ गाह्रो हुन्छ। त्यही भएर सबै मिलेर बस्नु। यहाँ त फेरि कस्तो गर्छन् भने कल्याणकारी कोषमा 10-15 कति दिने देऊ नाति हो भन्यो भने मसँग पैसा छैन काका, पैसा छैन भन्छन्। उताबाट फोन आएर बेबी मलाई एउटा साडी चाहिएको थियो भन्यो भने तिम्रो अकाउन्ट नम्बर पठाऊ भन्छन् बुढाहरू। त्यस्तो नगर्नु होला, रमाइलो गर्ने। यहाँ यो आपतकालीन अक्षय कोषमा पनि तपाईँहरूले अलिअलि फाल्नु होला, केही छैन। नेपालमा दुःख पाएकोहरूले राम्रो काम पाउँछन्, राम्रो हुन्छ, उनीहरूको खुसी आउँछ भन्ने कुरा भेलु बाजेले भन्थे। तर के गर्ने, मेरो सम्धि भेलु बाजे माथि गइसक्यो। तैपनि उहाँले असाध्यै हँसाउँथे मान्छेलाई। अब उहाँको आत्माले शान्ति पाओस्। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। असाध्यै चित्त दुख्छ, तपाईँहरू सबै यति नेपालीहरू बाहिर हुनुहुन्छ। अघिको नेताजीले झन्डै 40-50 लाख हामी बाहिर छौँ भन्नुभएको थियो। मेरो राष्ट्रले मलाई विदेशी बनायो भन्छन् क्या। राष्ट्रले विदेशी बनाउँदैनन्, त्यहाँको भ्रष्टाचारीहरूले विदेशी बनाउने हो। त्यो हाम्रो देशले, हाम्रो माटोले कसरी विदेशी बनाउँछ? त्यो चलाउने मान्छेले विदेशी बनाउने हो। त्यही भएर नेपाललाई माया गर्नुहोस्, सबै आफ्नो सबै मान्छेलाई माया गर्नुहोस्। म त कहिलेकाहीँ दुःख लाग्छ, नाति हो, नातिहरूसँग असाध्यै बोल्न मन लाग्छ, खेल्न मन लाग्छ। उता गाउँ आउँदैनन्, उहाँ दाङमा गएर एकछिन खेल्न खोज्छु, नातिहरूले च्या बाजे पसिना गनायो उता जानुस् भन्छन्। अचाक्ली मन दुख्छ, रुँदै रुँदै गाउँ जान्छु। उहाँ छोराहरूले फोन गर्छन्, बा धेरै रक्सी नखा, हामी पैसा पठाइदिन्छौँ, फोन पठाइदिन्छौँ भन्छन्। उनीहरूलाई के थाहा, मलाई फोन र पैसा चाहिएको होइन। मेरो वृद्ध भत्ता वर्षमा 48,000 पाउँछु, त्यो त सक्दैन, यस्तै आपतकालीन सहयोगार्थमा बाँडेर हिँड्छु। बरु मलाई त उनीहरूको समय चाहिएको हो। फोन भिडियो कल गर्छन्, भिडियो कल गरेर बा सन्चै छौ भन्छन्। मलाई दम छ, कतिखेर जाने हो थाहा छैन। घाँटी खसखस खसखस भएको छोरोले सुन्ला भनेर लाउड स्पिकर के क्या भन्छन् त्यो यता बनाएर म सन्चै छु छोरा, त जे गर्छस् राम्रो गर भनिदिन्छु। आजभोलि गाउँमा पानी बोक्न सकिँदैन, दाउरा बोक्न सकिँदैन, सबै सबै हेर्दाखेरि गाउँमा फकलक्कै गयो भने मलामी पनि छैनन्। त्यही भएर हाम्रो राज्यले सोचोस्, कतारमा लाखौँ मान्छे हाम्रो नेपाली नातिहरू हुनुहुने रहेछ। हाम्रो देशले आफ्नै गाउँमा फर्कायो भने कति रमाइलो होला। सबैले पैसा कमाउनुहोस्, तर गाउँमा पनि राम्रो मान्छे छान्नुहोस्। गाउँ जाँदाखेरि भोट गर्ने बेला अलि गतिलै मान्छे छान्नुहोस्। यति भरिमा कोही उठ्नुहुन्छ भने नि सबैलाई छानेर राख्नुहोस्। कोहीले क्या भनेछ, कोहीले क्या भनेछ, कसको तलब झरेको छैन, के क्या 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 हुन्छ, सबै कुराहरू मिलाएर मात्र तपाईँहरूले यहाँ पनि छान्नुहोस्, नेपालमा पनि छान्नुहोस् भन्दै म जान्छु। यहाँ एसीले काम गरेनछ, अहिले फेरि धोतीबाट पसिना तोरर हुन्छ, यहाँ समय पनि छैन। अहिले फेरि खबको नातिले गीत गाउँछु पनि भनेको छ। म जान्छु, सबैलाई नमस्कार।
फेरि पनि नमस्कार। एकछिन मेरो छोरोले पठाइदिएको आइफोनमा भिडियो गर्छु, सबैले कराउनु, हात उठाउनुहोस् है। सबैलाई नमस्कार, नमस्ते कतार। ए हाम्रो नेताहरू छुट्नुभयो त फेरि यता। नमस्कार। पिर नमान्नुहोस् है, तपाईँहरू सबै राम्रै हुनुहुन्छ। म त्यो काम बिगार्ने नेताहरूलाई गाली गरे हो, तपाईँहरूलाई अपरजत परेछ भने पनि अहिले उता बाहिर मिटिङ बसौँला है। ल धन्यवाद।